Okay guys, welcome and welcome back to my YouTube channel सबैजनालाई। र आज चाहिँ मैले एकदम दामी खाले भ्लग लिएर आएको छु। भ्लग भन्दा पनि टक है, म र एउटा बाजे बोजूसँग बोलेको साथीभाइहरू। भिडियो चाहिँ एकदम लास्टसम्म हेरेर माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला साथीभाइहरू है त। ल ढिलो नगरी साथीभाइहरू भिडियोतिर लागौँ, भिडियोतिर, भिडियोतिर। हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel। र सबैजनालाई स्वागत गर्दै, सबैजना सन्चै हुनुहुन्छ होला है त। र आज मसँग हुनुहुन्छ मेरो साथी है त, म जस्तै परेको रहेछ अनुहार पनि है त। र उसँग आज अलिकति छोटो बात गर्नेछु है त साथीभाइहरू। ल फर्स्टमा चाहिँ तपाईँको परिचय है त। र परिचय भन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ लास्टसम्म हेरेर माया गरिदिनु होला साथीभाइहरू, एकदम दामी हुनेवाला छ साथीभाइहरू। ओके गाइस, ल अब चाहिँ उसलाई चाहिँ सोध्नु पऱ्यो तपाईँको परिचय, तपाईँको कहाँ हो गाउँ है त साथीभाइहरू। ल अब चाहिँ तपाईँको सबै भन्नुहोस्, नामदेखि लिएर सबै, कहाँ हो गाउँ सबै भन्नु है। ल सबै भन्नुपर्छ। ओके।
हजुर नमस्ते सबै यहाँ
अभी मजा आएगा ना भिडू।
भिडियो हेर्ने मान्छेहरू र है सबै यहाँ जति पनि इन्टायर टिमहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु है त। मलाई इन्टरभ्यूमा बोलाइदिएकोमा एकदमै धन्यवाद भन्न चाहन्छु। फर्स्ट अफ अल भन्नुपर्दाखेरि चाहिँ मेरो नाम चाहिँ अशोक सुवेदी हो है। मेरो गाउँ चाहिँ पऱ्यो यहाँ यतै छुका पर्छ मेरो गाउँ चाहिँ। र अहिले चाहिँ म हालैमा केही छैन, अहिले अब बुढो पनि भयो, काम पनि गरेको छैन, त्यो भएर चाहिँ अहिले चाहिँ सर घरमै छ भन्नु पऱ्यो, घरमै छु अहिले चाहिँ। र पहिला चाहिँ के काम गर्यो भने चाहिँ मैले चाहिँ थुप्रै गरेँ, मैले कामहरू चाहिँ निकै गरेँ। अब यस्तै गभर्मेन्ट जबहरू पनि अलिअलि गरेँ, उता यता गरेर बिचबिचमा अलिअलि कस्तो के के काम निकै गरेँ। अन्त त्यस्तो गर्दा गर्दा अब हेर्नुहोस् न, बुढो पनि भयो, बुढो पनि भइसक्यो। अब बुढो हुँदाखेरि त अब एनर्जीहरू पनि हुँदैन अब होइन, सबै अब छोराछोरीहरू पनि बिहाहरू भइसकेर नाता नातिनीहरू भइसकेको छ। त्यस्तो बेला पनि किन काम गर्नु भनेर चाहिँ सर घरैमा पो छु, अहिले चाहिँ घरैमा छु। त्यस्तो छ अहिले चाहिँ हालचालहरू। त्यही हो सर, त्यस्तै छ अहिले चाहिँ घरैमा छ भन्नु पऱ्यो।
बाजे, अनि सबै भनिहाल्यो तपाईँले, तपाईँ बुढो पनि हुनुभएछ, केस पनि सेतै फुल्नु भएछ होइन। र अहिले हालैमा चाहिँ के कोसँग बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ यहाँनिर चाहिँ? अन्त अघि तपाईँले भन्यो नि, तपाईँले गभर्मेन्ट जब पनि केही केही गर्यो पहिला है, के चाहिँ खासमा चाहिँ के गर्यो, के चाहिँ गर्यो तपाईँले काम चाहिँ, कस्तो जब चाहिँ तपाईँले गर्यो, अन्त कस्तो के जब चाहिँ गर्यो पहिला, अब कस्तो थियो है, त्यो चाहिँ अलिकति छोटकारीमा, अब टाइम पनि बेसी छैन, अलिकति छोटकारीमा भनिदिनुहोस् न बाजे। अब बेसी त्यो सोध्नु पनि अलिकति टाइम छैन साथीभाइहरू, त्यो भएर चाहिँ बाजेलाई छोटकारीमा के काम गर्थ्यो अलिकति त्यो चाहिँ भनिदिनुहोस् न।
जब भन्दा पनि भाइ म चाहिँ अब यस्तै आर्मीमा पो थियो। आर्मीमा यस्तै 1984मा जोइन गरेको जस्तो लाग्यो। र एकदमै दुःख एकदम, त्यति बेला आर्मीमा जोइन भयो, उता यता एकदमै ड्युटीहरू पनि गरियो है, ड्युटीहरू पनि कता कता, आम्मामा, हेत्तेरिका, एकदम रमाइलो पनि हुन्थ्यो है कोही कोही बेला चाहिँ। त्यही हो, आर्मीमा चाहिँ थिएँ म। आर्मीमा मैले धेरै जग्गा गरेँ ड्युटीहरू उता यता कता कता है। त्यति बेला त अब एकदमै के भन्नु, गाडीको रुटहरू हुन्थेन होइन। अब भारीहरू बोकेर जानु पर्थ्यो साथीभाइहरू, भारीहरू बोकेर जानु पर्थ्यो। हेत्तेरिका हौ, यत्रो डाँडा डाँडा माथि माथि ड्युटी पर्थ्यो कोही कोही बेला, ड्युटी पर्थ्यो त्यस्तो सर। अन्त भाइ एकदम डाँडा डाँडामा भारी बोकेर हो, रासिन पानी आफै बोक्नु पर्थ्यो, त्यस्तो थियो है। अनि अहिले चाहिँ त्यस्तो भएर हेर्नुहोस् न, केसहरू पनि सेतै फुलिसकेको छ भाइ, हेर्नुहोस् न, केस पनि सेतै फुलिसकेको छ है त। त्यही हो, म आर्मीबाट रिटायर यस्तै 2005मा अब कहिले चाहिँ रिटायर गरेर चाहिँ म एकदम बसिरहेको छु अहिले चाहिँ एकदम रेस्ट, किनभने सक्दैन नि त होइन सर, यति सर, त्यो हो, एकदमै पहिला त।
कौन है ये लोग? कहाँ से आते हैं ये?
यस्तो है, ट्रेनिङ सेनिङहरू गऱ्यो होइन। त्यो भएर चाहिँ त्यो हो भाइ, म चाहिँ पहिला चाहिँ आर्मीमा थिएँ, आर्मीमा गऱ्यो, एकदम ड्युटी पनि गऱ्यो है, उता यता त्यस्तो भयो। अहिले चाहिँ हालैमा घरैमा छु। अनि तपाईँले अघि सोध्नुभयो मलाई कहाँ बस्छ भनेर, म चाहिँ अहिले कहाँ बस्छु भने यहाँ थिम्पू, थिम्पू, थिम्पू यहाँ के भन्छ यो, के पो?
रुको जरा, सबर करो।
यो आउँदैन हौ, दिमागमै आउँदैन, के पो भन्छ? लोन्चुपाखा हो कि लान्चुपाखा हो कि लोन्चुपाखा, यता बस्छु म, यतै बस्छु, यता लोन्चुपाखा हो कि लान्चुपाखा भन्छ, त्यतातिर बस्छु। यस्तो है भाइ। त्यही हो। अहिले चाहिँ म बस्छ छोराछोरीसँग बस्छु, छोराहरू ठुल्ठुलो पैसा अब जबहरू उता यता अलिअलि गर्छ, नाता नातिनी हेर्दै बस्छु चाहिँ म चाहिँ। आज तपाईँले यहाँ बोलाइदियो बोल्नुको लागि एकदमै धन्यवाद है त। एकदम म यति पुगेको बाजेलाई पनि तपाईँले बोलाइदिनु भयो है, एकदमै खुसी छु है। त्यही हो।
ए बाजे त तपाईँ त के भन्नु, आर्मीमा पो थियो, आर्मीमा। ठिकै रहेछ नि त। आर्मीमा भएर त यति साह्रो है, बुढो हुँदा पनि त एकदम स्ट्रङ है त, ह्यान्डसम पनि है, केस मात्रै फुलेको छ तर एकदम दह्रियो रहेछ तपाईँ है। ठिकै छ नि त। तपाईँको अनि वाइफ चाहिँ कता हुनुहुन्छ? वाइफ कता हुनुहुन्छ? अनि तपाईँको नानीहरू कतिजना हो, छोराछोरीहरू है? तपाईँको मेन गाउँ त तल छुका भन्नुभयो होइन, छुका। र अहिले यहाँनिर छोराछोरीसँग बस्नु हुँदो रहेछ तपाईँ। ठिकै छ है। मैले बोलाउँदाखेरि तपाईँ आइदियो है त, एकदमै धन्यवाद है। र लास्ट तपाईँहरूलाई त्यही क्वेसन, तपाईँको वाइफहरू के गर्छ अहिले है? यो चाहिँ तपाईँहरूलाई साथीभाइहरू, पहिला बाजेको कस्तो के हो है?
म यहाँ अहिले चाहिँ त्यो छोराहरूसँग बस्छु। गाउँ चाहिँ छुका भन्नुभयो, अघि मैले भनेको थिएँ तपाईँलाई। बुढी त गयो अर्कोसँग है, अर्कोले लगेर मैले साला अर्कोले लगिदियो नि त मेरो बुढी चाहिँ पहिल्यै नै। म अब के भन्नु, तर मैले चाहिँ गरेको छुइनँ है बिहा, मैले चाहिँ गरेको छुइनँ। पहिला गयो अर्कोसँग, ठिकै छ होइन। मसँग खुसी छैन भने अर्कोसँग गयो नि, अर्कोसँग खुसी छ भने त्यसकै, मसँग खुसी छैन, अर्कोसँग खुसी छ भने एकदम राम्रोसँगले बस्यो भने त्यही बेस्ट हो होइन। जिन्दगीमा के छ, एउटा खुसी चाहिन्छ, होइन साथीभाइहरू, हो कि होइन है? मेरो छोराछोरीहरू चाहिँ छोरा दुईजना, छोरी चाहिँ चारजना हौ, चारजना भाइ, चारजना, त्यति छ।
ल बाजेलाई पनि एकदम धन्यवाद है त, सबै भनिदियो तपाईँको कस्तोको हो के हो। जस्तै यो चाहिँ छोटो तपाईँहरू मेरोको इन्ट्रो जस्तो। अब लास्टमा के छ भन्ने तपाईँको बाजेलाई?
ल, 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 एकदम तपाईँलाई पनि धन्यवाद मलाई बोलाइदिएकोमा। छोटो जो जानकारी है त, छोटो, यो चाहिँ छोटो है। ल, दर्शकहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अन्त यो भाइलाई एकदम सपोर्ट गर्नु है। एकदम राम्रो छ भाइ, यो त हार्डवर्क गर्छ है त। मेरो पनि आशीर्वाद लागोस् है। अनि तपाईँहरू एकदम यता क्यामेराम्यान यता रहेछ, सबै एन्टायर टिम सबैहरू है, राम्रोसँगले काम गर्नु है। यो बाजेको आशीर्वाद लागोस् सबैलाई है त।